फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडोले जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी। ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
साग सिस्नो खोले फाँडो जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो। ल, कि भेटेकाले भेट्छन् कि भेट्न नपाएकाले भन्छन्। होइन, कता गएर आएको हो सङ्गम कुमारीजी?
ए खसी चोर, तिमीलाई म जताबाट आएँ जता जान लाग्ने के मतलब? हँ?
मलाई त अचम्म लाग्छ, यी सङ्गम कुमारीलाई अचम्म लाग्छ कि लाग्दैन कुन्नि। अब भेटेपछि खसी चोर खसी चोर भन्नुपर्छ मलाई। अब बरामा केटाहरूले मासु खान नपाएर छटपट्याएर छन् महाअष्टमीको दिन। अब मैले चाहिँ त्यो बेला यसो चाहिँ नि सहयोग मात्रै गरिदिएँ आउँ। अब तिनीहरूले नि कति नै खाएर त्यही 1 किलो जति मासु खाएको हो भने अरू सबै सफा सुग्घर गरेर मासु त मैले फिर्ता गर्दा के भयो नि। झन् चाहिँ उहाँ काटकुट गर्नलाई सफा सुग्घर गर्नलाई गाह्रो होला भनेर छिमेकीको नाताले उहाँ कत्रो च्यानल मिलाएर मैले सबै सहयोग गरिदिएको होइन। अब त्यहाँमाथि झन् मलाई भेट्न पाएको छ नि एउटा इस्युलाई लिएर घोचिरहनु पर्छ।
बडो नाटक गर्दो रहेछ पिलन्दारे।
ओ सारौँको स्वर भयो कि सङ्गम कुमारीजी?
के रे के रे, जो चोर उसकै ठुलो स्वर। ए खसी चोर, के भनेको?
केही होइन केही होइन, सुरिलो स्वर भएको कोइलीजी भनेर भनेको। कता गएर आएको?
सेलाएर आएको। अब जाऊ खान।
के सेलाएको?
जमरा। मान्छे पनि त जमरा घाँस खाने जस्तै छौ नि तिमी।
सेम टु you सङ्गम कुमारीजी। आज पनि ड्याडी भनेर तर्चिने त होला नि। हुन त त्यो अङ्ग्रेजीमा के भन्थ्यो रे के रे, by the way, म चाहिँ दमन प्रसाद, तिमी चाहिँ?
म जो भए पनि तिमी ओइलाको सागलाई चाहिँ के मतलब नि?
ओइला साग भनेर के गर्नु? त्यो ओइलाको सागलाई ट्याक्क थिचथाच पारेर गुन्द्रुक बनाएर खायो भने त आमामामामा कम्तै स्वादिलो हुन्छ। अनि खोइ त तिम्रो बाउलाई त देख्दिनँ त।
उहाँ सेलाउन जानु भएको छ नि।
जमरा होला होइन?
थाहा त रहेछ त, अनि के सोधिरहेको नि?
यसो बोल्ने मेसो नि। साँच्ची नानी, तिमी सहरमा चाहिँ के गर्थ्यौ कुन्नी?
होइन, मैले जे गरे पनि तिमीलाई एनी प्रब्लम?
यसो त्यो फेसन सोमा भाग ल्याएको त छैनौ नि?
किन, के भयो?
तिम्रो लवाइले सोधेको के बोयफ्रेन्ड सोयफ्रेन्ड छैन नि तिम्रो?
किन, बन्ने विचार छ र?
ए, त्यस्तो सौभाग्य भइदिए भए त म कलकलाउँदो साग भइहाल्थेँ नि।
तिमीलाई पिलाउँदा रे, तिमीलाई खुइते, तिमीलाई डाँडा पारीको जुन। अझै पनि तिमीले मलाई यसै गरी जिस्काइराख्यौ भने तिम्रो जिउभरि घाउ बनाएर छर्किदिन्छु नुन।
ओहो, यो महँगीले ढाड सेक्या बेला जिउभरि नुन दलिदियो भने त मजाले बटुलेर लगेर घरमा तरकारीमा हालेर मजाले खान्थेँ नि त।
ए बाबा, म अब तिमीलाई के गरौँ?
केही नगरौँ, बाबा मात्र भन न मलाई।
ए बाबा, आज मेरो हातबाट वृद्ध हत्या हुने भयो यहाँ।
आमै, अब तिम्रो हातबाट मर्न पाउनु भने त सिधै स्वर्ग पुग्नु हो नि।
होइन, यिनलाई त म त के गर्नु हौ भन।
अघि अब वृद्ध हत्या हुन्छ तिम्रो हातबाट भनेर घोक्लिँदै थियौ, अहिले त बाउ हत्या होला जस्तो छ छोरीबाट। मरे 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 नि मरे। ल अब त्यस्तै फन्दामा पर्ने छौ तिमी, म चाहिँ अहिले लागेँ पण्डित। मरे मरे मरे।
ड्याडी सरी सरी, त्यो पिलन धरेर हानेको हजुरलाई पो लागेछ। जाउँ भित्र, म औषधि लगाइदिन्छु, जाउँ।
ओए दमनी बुढा, यहाँ आऊ त।
तेरो सबै दाँत निकालेर लिटो मात्र खाने बनाइदिउ।
किन के भएर बुढा?
फेरि बुढा भनेर मर्यो। ए बाबा ठाकुर, यसलाई के भन्ने होला? होइन, दुई चारवटा रौँ फुल्दैमा म बुढो हुँ?
अब तिम्रो यो दुई चारवटा रौँ बाहेक सबै फुलिसकेको छ त, अनि सबै फुलेर बुढा नभनेर के तन्नेरी भन्नु त?
तेरो भनाइअनुसार उहाँ विदेशमा चाहिँ नि खैरेका बच्चाहरू जन्मिँदै चाहिँ नि सबै सेतै कपालमा जन्मिन्छन्, तिनीहरू सबै के बच्चा नभएर बुढा हुन् त?
उता र यता फरक छ के बुढा?
ए बाबा ठाकुरे, फेरि बुढा भनेर मरिस।
ल ल अब भन्दिनँ के,
लहर लहर बाटा हिँडिरहेको मान्छेलाई किन बोलाएको त्यो चाहिँ भन्न यहाँ।
एउटा सल्लाह गरिदिन पर्यो के।
तँ जस्तो भुक्का टुरिस्टको भाइलाई के सल्लाह गर्नु मैले?
त्यो मुकुन्द बाजेकोमा लमी भएर गइदिन पर्यो के।
किन?
त्यसको छोरीसँग बिहा गर्न। बाउ चाहिँ च्वाचे जस्तो भए पनि छोरी चाहिँ ब्युटी रहेछ के।
त्यो त तैँले ठिकै भने अब यार काले, अब बकुल्ला र त्यो कागको कहिल्यै बिहे हुन्छ?
हुँदैन।
हो, त्यही भएर त्यो केटीसँग तेरो बिहे हुँदैन। तँ कागभन्दा कालो छस्, त्यो केटी चुनभन्दा सेती छे। उस्तै पर्यो भने उहाँ मुकुन्द पण्डितले मलाई ज्वाइँ भन्नुपर्ने अवस्था आइरहेछ, फैलाउँछ तातो तारो।
ल एउटा कुरा भन त, मर्न लागेको कुकुर र पाठीको काहीँ बिहे हुन्छ?
नै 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 नै, त्यो त हुँदैन बाबु, हुँदैन।
हो, तिमी भनेको मर्न लागेको कुकुर हौ, त्यो केटी भनेको भर्खरको कलकलाउँदो पाठी हो। शङ्ख फुक्ने बेलामा सनाई बजाउने कुरो गर्छ नि त। 17 दुना 34, 34 दुना 68 अनि 72 दुना कति हुन्छ?
तेरो टाउको कति हुनु नि? 144 हुन्छ नि।
हो, 144वटै मुजा परेको छ तिम्रो अनुहारमा। अनुहार हेर्नु छैन, फुइलाउँदो रहेछ बुढा।
ए 144वटा मेरो मुजा परेको छ होइन त?
अनि
ल एउटा कुरा भन् त अँगार, 144 दुना कति हुन्छ?
288 हुन्छ नि।
288। 288वटा तेरो हड्डी। 288 त हुँदैन, 206वटा हड्डी हुन्छ शरीरमा। तेरो 206वटा हड्डी त नभाँची कहाँ छोड्छ यो
के रे के रे के रे?
ए बुढो, ए मरिजाऊ बच्चा हो। भरे कोदागत पूर्णिमाको दिन झन् रोटी पकाएर लक्ष्मी पूजा गरौँला भनेको त एम्बुसमा परेर गाडी छेद बिछेद भएको जस्तो सत्यानाश पार्छ मेरो पिठोको त। मरिजाऊ बच्चा, मरिजाऊ तिमीहरू त, धिक्कार होस् यिनीहरूलाई त।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओहो, जित्नुभएको नेताज्यू भनेर भन्नुहुन्थ्यो नि, तर के गर्नु, चुनाव हारिहाल्नुभयो कलम समाएर। अनि आज एक्कासी मेरो घरमा खुट्टा किन ल्याउनु भयो त?
खुट्टा मात्र होइन, मान्छे सहित आएको छु।
खुट्टा नभए मान्छे त्यसै आउँछ त? ल भन्नुहोस्, नेताजीलाई कुन विषय पढौँ?
ओहो, म पढ्न आएको होइन क्या तपाईँ कहाँ?
ए नेताजी है, नेताजीहरूलाई त पढ्नै पर्दैन नि, सिधै पोस्टा।
दिउँसै गाँजा खानु भएको छ क्या हो? खालि उट्याङ्ग्या उट्याङ्ग्या मात्रै कुरा गर्नुहुन्छ।
धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ। यस्तो कुराहरू न म खान्छु न अरूलाई खानलाई प्रेरित गर्छु कलम समाएर। ल मूल मुद्दामै जाउँ न त, कुरा के हो?
आज कोजागत पूर्णिमा।
थाहा छ हो, थाहा छ, कोजागत पूर्णिमा भन्ने थाहा छ।
यसो लक्ष्मीको पूजा गर्यो भने धन हानि हुँदैन थियो, अझै बढी धन कमाइन्थ्यो भनेर घरमा पूजा लगाउन लाए, त्यसैको निम्ति दिन आएको म।
अब भन्यो भने तपाईँ रिसाउनु होला कलम समाएर।
के कुरा भन्नु न?
अझै धन कमाउने कुरा गर्नुहुन्छ तपाईँहरू? होइन, तपाईँहरूलाई कति चाहियो हो धन? ए बाबा, मैले सुनेको त नेताजीहरूको त विदेशी बैङ्कमा सुद्धा खातामा पैसा टन्नै हुन्छ रे। होइन, यता पनि पैसा उता पनि पैसा, होइन कति चाहियो हो तपाईँहरूलाई कलम समाएर? बरु तपाईँ सुत्ने पलङ पनि एकपटक मैले हेर्नु पर्यो है।
अब म सुत्ने पलङ चाहिँ किन हेर्ने?
तपाईँ सुत्ने पलङ पनि पैसाकै छ कि भनेर।
घोच्न पुग्यो कि बाँकी छ अब नि? पूजा सकेर यसो गीत गाएर रमाइलो गरौँ, छिमेकीसँग सम्बन्ध विस्तार गरौँ भनेर भन्न आएको, खालि घोचिया छ घोचिया छ। हेर्नुहोस्, म अरू जस्तो नेता होइन, कहाँ कहाँ पैसा थोपार्ने, म त एकदम सानो नेता के। ल भरे आउनुहोस् है त।
ए हस्।
होइन, यो बुढीको फोन पनि लाग्दैन, के हो यो? कति माइत बस्न सकेको होला।
ओहो दिपकजी, म त घरमा खोज्न गएको त तपाईँ त यहाँ पो हुनुहुन्न रहेछ।
कुरो के हो नेताजी, बडा छाँटले आउनुभयो त भोटै माग्न आस्तरी।
म त निम्तो गरौँ भनेर पो आएको त।
ए निम्तै पो गर्न आएको? अनि बिहे चाहिँ कहिले, कार्तिकमा?
नचाहिने कुरा नगर नि दिपक भाइ। आज कोजागत पूर्णिमामा लक्ष्मी पूजा गर्ने हो, रातभरि रमाइलो गर्ने हो, त्यही भएर निम्तो गर्दै हिँडेको छिमेकीहरूलाई।
ल त ल आइदिउँला। अनि खानकीको व्यवस्था चाहिँ के छ नि?
अब पूजामा के हुनु नि, सेलरोटी पुरीको व्यवस्था गरेको छु।
यस्तै पूजामा पो बोलाउँछौ त, अरू भोज भतेरमा हामीलाई कहाँ बोलाउँछौ र? अनि गाली गलोज कार्यक्रम सक्यो कि अरू बाँकी छ?
गाली गलोज कार्यक्रम रे? हामीले त जागरण कार्यक्रम पो गरेको त, कहाँ गाली गलोज कार्यक्रम गरेछ?
भन्ने बेलामा जागरण कार्यक्रम भन्ने, तर खालि हाम्रो पार्टी यस्तो उस्तो, अर्को पार्टी चाहिँ खत्तम। त्यसले जनताको मर्म बुझ्न सकेन। जनताको मर्म बुझ्ने भनेको हामी मात्रै हौँ, त्यो पार्टीले केही गरेन, हामीले गर्छौँ अब भनेर न्वारनदेखिको बल निकालेर के चुहेला जस्तो भनेर कराउने त हो नि, केही लछारपाटो लाउने होइन के अरे। जागरण कार्यक्रम भनेपछि त हामी यो ठाउँमा यो यो काम गर्छौँ, जनताको लागि यो यो मुद्दा लिएर आउँछौँ भनेर भन्नुपर्ने, खालि गाली मात्रै गर्ने भएर गाली गलौज कार्यक्रम भनेको के?
घोच्न पुग्यो होइन त कि बाँकी छ?
ल ल अहिले यति भयो, अरू चाहिँ नि भरे भनौँला, रियाक्सन दिनै पर्दैन, म आइहाल्छु नि।
ल ल ल।
छोरी, निधारमा टुटुलको त झ्याप्पै उठेछ नि। अब जजमानहरूले भेट्यो भने गाउँमा के भन्ने हुन् कोन्नी?
यसो गरौँ न ड्याडी।
के गर्नु छोरी? छोरीले चिया पकाउने भाँडाले पुरस्कार दिई निधारमा भनेर भन्नु?
होइन कि ड्याडी, राति सुतेको बेलामा भगवान आएर आशीर्वाद दिनुभयो भनेर भनौँ न।
ल, यो कुरा चाहिँ एकदम ठिक भनी छोरीले।
के का ठिक नि? खुरुक्क 500 रुपियाँ मलाई दिने भए देउबाजी, होइन भने आफ्नै छोरीले बाउलाई चाहिँ नि चिया पकाउने दिउरेले ब्राङ हानेर टुटुलको उठाएको निधारा भनेर भन्ने कुरो सबै गाउँले चाहिँ नि म भनिदिन्छु।
हे दसो, अब के गर्ने होला?
माग्नेको विश्वास हुँदैन, दिनु नि त ड्याडी 500 रुपियाँ माग्नेलाई।
अब फेरि 500 रुपियाँ दिन मलाई अप्ठ्यारो भयो भनेदेखि म माग्ने न परेँ, छोरी दिए पनि नाइ चाहिँ भन्दिनँ है।
ओहो वडा सदस्यज्यू, आज राति कहीँ जानु त छैन नि?
छ।
छ? कहाँ जानु छ?
खाटमा। राति सुत्नु परेन?
ए साँच्ची राति सुत्छन् है?
किन राति नसुतेर जागरण बस्ने हो र?
बस्नै पर्ने भयो आज, खबर गर्न हिँडेको थिएँ बाटोमा भेट भयो।
के छ र हो आज त्यस्तो?
आज लक्ष्मी पूजा गरेर मजाले रमाइलो गर्ने हो मेरो घरमा, त्यसैले खबर गरौँ भनेर आएको क्या म।
अनि जागरण बस्दा कतै लफडा सफडा त हुँदैन नि?
आन्दोलन गर्न आएको हो र लफडा हुनलाई? पूजामा के को लफडा नि? भरे आउनुहोस् है।
आउन त आउँछु, तर एउटा कुरा।
के कुरा?
तपाईँको वाइफाई छ कि छैन?
वाइफाई छ, किन र?
तपाईँको घरको पूजाको लाइभ गर्नलाई क्या मेरो पनि युट्युब च्यानल छ नि।
ए च्यानलै खोले? च्यानलको नाम चाहिँ के नि?
मिलान च्यानल, मिलान। त्यहाँ पर्नै पर्दैन नि, आफ्नो कामै ओडाको झैझगडा भयो, साँधको लफडा भयो आदि इत्यादि मिलाइरहनु पर्छ। त्यसैले जस्तो काम त्यस्तै च्यानल मिलान।
मिलान भन्दा नि ढलान राख्नु पर्ने।
ढलान त तपाईँहरूको हो, जनताको काम फिटिक्कै गर्नुहुन्न जब्बर भएर, अनि हुँदैन त ढलान।
ए हुँदा हुँदा तपाईँले पनि मलाई घोच्ने? हेर्नुहोस् ठिकै छ, तपाईँ आए पनि आउनुहोस् र नआए पनि आउनुहोस्।
चुनाव हार्दा त यस्तो फन्किने नेता चुनाव जिते भए के गर्थे होला?
ओहो पण्डित बाजे, हर्केको पसलमा अमृत अलि धेरै खाइयो कि के हो?
किन?
निधारमा त फोको उठेछ नि, कहाँ लडेको हो?
जे पाए त्यही भन्छस्, तँलाई अँगार। यो फोका त भगवान खुसी भएर राति सुतेको बेलामा उहाँले मलाई आशिष दिएको। मेरो यो फोकालाई जसले 500 रुपियाँ राखेर ढोक्छ उसले जे चिताउँछ त्यो पुरा हुन्छ।
हो र? त्यसो भए म ढोक्छु नि त बुढा तिम्रो त्यो फोकालाई।
तैँले चाहिँ मनमा के चिताएको छस् त?
मुकुन्द पण्डितको छोरीसँग बिहे होस् भनेर चिताएको छु। ल बुढा त गायबै भयो त।
ल ल म आउँछु क्या पूजामा।
आउन त आउनै पर्यो नि, मेरो घरमा पूजामा आइसकेपछि त्यो विभिन्न घोचपेच चाहिँ नगर्नुहोस् नि है।
हुन्छ हुन्छ, पूजामा पो घोच्न मिल्दैन त, पूजा सकेपछि त घोच्न मिल्छ होला नि, कि कसो?
लौ लौ, जे मन लाग्छ त्यही गर्नुहोस्, तर आउन चाहिँ आउनुहोस् नि।
अनि ओए हार्नुभएको नेताजी, घर चाहिँ नि त्यो कोजागत पूर्णिमाको उपलक्ष्यमा लक्ष्मी पूजा गरेर सबै गाउँलेलाई खबर गरेर छौ। मलाई त केही अत्तो पत्तो छैन नि, के हो यो?
तिमी बुढा सबको घर घरमा कहाँ कहाँ के के छ भनेर मुख सुँघ्दै हिँड्ने बुढालाई त्यसै नि थाहा भइहाल्छ नि।
हो त सङ्गम कुमारीजी,
थाहा छैन मलाई।
ल एउटी फन्केर यता घरभित्र छिरी, अनि तिमी चाहिँ के गर्छौ त नेताजी?
म नि रन्केर बाटो लाग्छु बुझ्यौ।
के भगवान्, ए बाबा ठाकुरे, एउटी फन्केर यता गए, एउटा रन्केर यता लाए। अब म चाहिँ खुट्टा तन्काएर कता जानु? यतै जान्छु।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ल गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैजना आएर सम्बन्धमा अझै मजबुत गरिदिनु भयो। अब पूजा पनि सकिहाल्यो, अब प्रसाद ग्रहण पनि गरिदिइहाल्नुभयो तपाईँहरूले। अब रातभरि तपाईँ हामी सबै मिलेर रमाइलो गर्ने होइन त?
लौ न नेताजी, अब दुई ग्रुप बनाऊ भनौँ भने हामी त्यसै पनि दुई ग्रुप भइसक्यौँ, बरु एउटा भजनको दोहोरी गरौँ न, कि कसो?
ल ठिकै छ नि त। अब नेताजीले पनि भनिहाल्नुभयो, खाइपियाइ पनि भइगयो। सङ्गम कुमारीजीले भनेअनुसार अब दुईवटा ग्रुप पनि भइगयो, मार्साब अनि दिपके पासाङ म एउटा ग्रुप, सङ्गम कुमारीजी मुकुन्द बाजेका बाउ छोरी काले र वडा सदस्य एउटा ग्रुप। ल गाउँ त गाउँ न त।
गाउँ। ल ल सुरु गरिहालौँ न त।
ए टन्न भाछौँ दुईटा सेल खाएर मजा गरौँ, दोहोरी गाएर को जागत को जागत भनेर जागरण बस्या छौँ, नेताको पाप पखाल्न कम्मर कस्या छौँ। हाय हाय नेताको पाप पखाल्न कम्मर कस्या छौँ।
सुरु गरौँ?
सुरु गरौँ होइन, ल ल दिउँ।
सुरु गर्नु पर्यो अब। ए मेरो टिमले मेरै भर पराउन रातैभरि रमाइलो गराउन को जाग्रत को जाग्रत भनेर जागरण बसेका छौँ, नेताको पाप पखाल्न कम्मर कस्या छौँ। नेताको पाप पखाल्न कम्मर कस्या छौँ।
छौँ छौँ छौँ
नेताको पाप पखाल्न कम्मर कस्या छौँ। ल दिउँ त।
ल दिउँ त हेरौँ।
ए हारे जिते हाम्रै हुने नेता जनता सबलाई महँगी दिने त को जागत, हाय हाय को जागत भनेर जागरण बस्या छौँ, नेताको पाप पखाल्न कम्मर कस्या छौँ। हाय हाय नेताको पाप पखाल्न कम्मर कस्या छौँ।
ए हामी सबैले एकचोटि सोचौँ उनकै खाएर उनैलाई नघोचौँ, को जागत को जागत भनेर जागरण बसेका छौँ, नेताको पाप पखाल्न कम्मर कस्या छौँ।
हाय हाय
नेताको पाप पखाल्न कम्मर कस्या छौँ। हाय हाय नेताको पाप पखाल्न कम्मर कस्या छौँ।
ए एउटै पार्टी दुई चार ग्रुप गुड्छ, यस्तै भइरहे जनता चाहिँ सब उठ्छ। को जागत को जागत भनेर जागरण बस्या छौँ, नेताको पाप पखाल्न कम्मर कस्या छौँ, हाय हाय नेताको पाप पखाल्न कम्मर कस्या छौँ।
हाय हाय
सुरु गरौँ।
हो, सुरु गरौँ त म पनि।
ल मार्साले सुरु गरौँ त। ल ल ल
ए जनता भने विकासको आशामा नेता जति पैसाको पासोमा को जाग्रत को जाग्रत भनेर जनता बस्या छौँ, नेताको पाप पखाल्न कम्मर कस्या छौँ, हाय हाय नेताको पाप पखाल्न कम्मर कस्या छौँ। छम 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 छम।
चुप लाग्नुहोस् तपाईँहरू। कोजागत पूर्णिमाको दिनमा भजन गाएर रमाइलो गरौँ भने त उल्टै मलाई घोचिरहेछ।
ल ठिकै छ नि त, हामी सबैजना मिलेर उहाँ नेताजीको नाममा चाहिँ नि मौन धारण गरौँ न त।
विकृतिको चिरफार गर्ने अब